सुन्दर बुढासुब्बा मन्दिर। यसले के छ त आन्टी, जीवन राम्ररी चलिरहेछ?
मजाले।
यहाँ त प्रत्येकको नाम पो रहेछ, यो त सौजन्य रहेछ है। सूर्य सावित्री राई, सुनिता राई। कस्तो लागिरहेछ अरे?
मलाई मन्दिरमा गएर चाहिँ पाप धुइन्छ जस्तो लाग्दैन मलाई। बास्तादार रहेछ, त्यो चाहिँ अलिकति सुधार्नु।
बासनदार गन्धदार कि बासनदार हौ?
अब त्यो
घन्टी भन्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टी याद आउँदैन।
म चाहिँ तर स्वतन्त्र है।
ल यस्तो छ।
मिलन सरले अब घन्टी पार्टी दिइसक्यो हामीलाई। के गर्नु?
ल हेर्नुहोस् है हजुरहरू, रुद्राक्षको ढाकी।
हिजोसम्म लानुभयो नि घैलाहरू, त्यत्रो घैला सिक्किम दार्जिलिङ कति पुऱ्यायो पुऱ्यायो।
हजुर,
त्यो घैला चाहिँ 3 दिन लाग्छ, जोडी घैला तयारी गर्नु 3 दिन टक्रक्कै लाग्छ।
हेलो एभ्रिवान, नमस्कार हजुरहरू। अहिले भने म धरानमा रहेको बुढासुब्बा मन्दिर जाँदैछु। तपाईँहरूलाई छोटो भिडियो बनाएर देखाउनेछु, हेर्दै गर्नुहोला हजुरहरू निरन्तर। बुढासुब्बा मन्दिरैमा भयो किन जाने, धेरै टाढो भन्दा माया भरनी, माया भरनी। अत्यन्तै धेरै यहाँ त घर भइसकेछ। सायद म राइटबाटै आउँदैछु होला भन्ने चाहिँ लागिरहेछ है। है नानीहरू खेलिरहेको रहेछ, बाबुहरू।
हेर भाइ,
दन्तकाली शक्तिपीठ धरान 14 विजयपुरमा म आइसकेँ। सो हामी अहिले बाटो अलिकति मर्मत भइरहेको रहेछ र पनि छिरायौँ, हामी जाँदैछौँ यहाँदेखि। भिडियोलाई हेर्दै गर्नु होला हजुरहरू। विजयपुर, I mean Vijaypur राम्रो मन्दिर बनेको रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ। विजयपुरमा रहेका कृष्ण मन्दिर विजयपुर धरान 14 भनेको चाहिँ यो रहेछ। अहिले यहाँनिर आइसक्यौँ है हजुरहरू। And this is Budhasubba. Bike parking भित्र मिल्छ कि मिल्दैन होला, सायद मिल्छ होला। ल यहाँनिर हाम्रो मिस पनि हुनुहुन्छ। के हो त्यो? What is that?
यो के भन्छ होला?
Wow,
रुद्राक्षको सानो सजाउनु आफै त बनाउँछु त नानी।
रुद्राक्षको यो रहेछ। And now I am here at Budhasubba मन्दिर, जहाँ तपाईँहरूले यहाँनिर बाँस देख्नुहुन्छ जसको टुप्पो हुँदैन, जुन बाँसको टुप्पो हुँदैन कि के पो भन्छ होला, सायदै टुप्पो हुँदैन। हेर्दै गर्नलाई मेरो भिडियोलाई हजुरहरू निरन्तर। यो जुन देखिरहेछ नि आन्टी यहाँनिर, यो भनेपछि तपाईँले हातैले बनाउनु हुँदो रहेछ होइन?
हजुर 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 हजुर। यी हातैले बनाउँदैछु त भाइ, मैले बनाउँदैछु त यी बुनेर।
हजुर। ए अनि आन्टी कति सालदेखि तपाईँ हुनुहुन्छ यहाँनिर?
यहाँ त तपाईँको लगभग 3 साल मात्रै भयो म कन्टिन्यू, नभए चाहिँ म धनकुटा हो मेरो घर, म धनकुटामै बनाउँथेँ।
हजुर।
बनाउनु थालेको 6-7 वर्ष भयो मैले।
ए यो साह्रै राम्ररी उहाँले यसरी बनाउनुहुन्छ हजुरहरू।
बुढासुब्बामा आउनुभयो भने हजुरको नाम के छ आन्टी? हजुर,
मेरो सुमिता डङ्गोल।
सुमिता डङ्गोल।
हजुर हजुर
हजुरहरू बुढासुब्बामा आउनुभयो भने हाम्रो सुमिता डङ्गोल आन्टीकोमा,
हजुर हजुर। अरू कहीँ पनि छैन यो बनाउने, ठ्याक्कै पिपलको रुखमुनि च्याट्ट जानु भनिदिनु हुँदा ठ्याक्कै भइहाल्छ।
हजुर उहाँले भन्दै हुनुहुन्छ यो छ जुन यो पिपलको रुखमुनि बुढासुब्बामा उहाँले राम्रो बनाउनुहुन्छ र उहाँले सस्तो मिलाएर पनि दिनुहुँदो रहेछ। यो अत्यन्तै दह्रो तरिकाले
तारमा बनेको
तारमा बनेको। अनि यसले के छ त आन्टी, जीवन राम्ररी चलिरहेछ?
मजाले। मेरो मात्रै चलेको छैन, मेरो मात्रै होइन, यो जति अब यहाँबाट तपाईँले मेरो देखेर जति बनाउनुहुन्छ सबैको नै तपाईँको राम्रोसँग चलिरहेको छ।
हजुर हजुर
किनभने यहाँ तपाईँको सुरुमा यो डाली कसरी बुन्ने के गर्ने भन्ने यहाँ सुरुवातै गरेको थिएन, सुरु नै मैबाट भएको हो।
हजुर तपाईँबाट?
जति अहिले देख्नुहुन्छ दन्तकाली, पिण्डेश्वरी, बराह क्षेत्र, यो सबै मैले मेला मेलामा ल्याएर मेरो हेरेर उहाँहरूले बनाउनु भएको।
हजुर हजुर। ए अनि
अहिले धेरै स्वरोजगार हुनुहुन्छ।
कतिजना परिवार हुनुहुन्छ आन्टी?
मेरो त धेरै छैन, अहिले 4जना छौँ म।
तपाईँ, अङ्कल, नानीहरू।
हजुर, छोरा बुहारी।
अनि यही पेसाबाट तपाईँले चाहिँ परिवार चलाइराख्नु भएको छ?
मजाले यो यही पेसा मलाई गर्नुपर्ने थिएन, मैले चाहिँ यो तपाईँको यो धेरै खेर गएको रुद्राक्ष अत्याधिक हाम्रो सङ्खुवासभा धनकुटामा भोजपुरमा चाहिँ अत्याधिक अब पहिला पहिला चाइनिजहरूले लान्थ्यो, अहिले चाइनिजहरूले कम लगेको हुनाले चाहिँ त्यत्तिकै रुद्राक्ष खेर गइरहेको होइन।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अब कोही आगो बाल्ने, कोही डस होइन फ्याल्ने भएको हुनाले चाहिँ मैले चाहिँ यो कसरी प्रयोगमा ल्याउने भनेर चाहिँ हरेक आइडिया लाउँदै लाउँदै गर्दाखेरि सामान बनाएँ। सामान बनाएपछि यो डाली बनाएपछि तपाईँको सबैले मन पराइदिनु भयो अनि बजार बजारमा ल्याएर बेच्न सफल भएको हो। मैले काहीँ केही ट्रेनिङ लिएको होइन, मेरो आफै परिकल्पनामा आएको हो यो
ए भनेपछि तपाईँको परिकल्पनाले गर्दा धेरैजना स्वरोजगारै भएछ।
स्वरोजगार। हजुर, राम्रो आम्दानी।
हजुर।
आज 2 पैसा नहुने पनि 2-4 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरे भन्ने भाइहरू पनि हुनुहुन्छ।
ए परिवार पनि तपाईँबाट अत्यन्तै खुसी छन् होला आन्टी?
एकदम राम्रो छ, खुसी एकदम। सबै हामी सपरिवारै लागेको छौँ यो सम्बन्धी यो काममा, त्यसो हो।
हजुर।
अरूलाई पनि
अनि अचेलको अब युवा पुस्ता त धेरैजना विदेश हिँड्दैछन् नि आन्टी, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। भरिसक्छ चाहिँ एउटा केही ज्ञान गुण नै होइन आफ्नो दिमागमा ल्याएर केही गर्दाखेरि चाहिँ यहीँ नेपालमै हुन्छ जस्तो लाग्छ। अर्काको देशमा गएर के छ र भन्नु न होइन।
हजुर।
मलाई चाहिँ यहीँ नै गर्नु चाह्यो भने जे पनि एउटा एकदम मनले सोचेर गर्यो भने यहीँ नै पैसा फल्छ लाग्छ है मलाई चाहिँ। विदेश गइराख्नु पर्छ जस्तो लाग्दैन।
ए स्वरोजगार यहीँ हुन सकिन्छ भन्नु।
सकिन्छ हजुर, अलिकता परिकल्पना, अलिक नयाँ आइटम होइन, नयाँ ढङ्गबाट चाहिँ गर्नु पर्यो, अलिकता दिमागमा चाहिँ त्यस्तो ल्याउनु पर्यो।
हजुर हजुर। अन्त यो बुढासुब्बाको विषयमा तपाईँलाई कति ज्ञान छ आन्टी?
मलाई त अब त्यति धेरै ज्ञान छैन हौ बुढासुब्बाको बारेमा चाहिँ।
ए यहाँ बाँसको टुप्पो हुँदैन भन्छ नि?
हजुर हजुर, यो बाँसको टुप्पा चाहिँ अब छैन नै, उहिलेदेखिको अब यस्तै देखिरहेको होइन, नभएको भन्ने विश्व प्रख्यात नै छ यहाँ।
हजुर। ए अन्तिममा आन्टीलाई अलिकति काम गर्दै हुनुहुन्छ, अन्तिममा एउटा मात्रै क्वेसन गरेँ आन्टी।
हजुर ल भन्नुहोस्।
तपाईँको विचारमा अब यो उमेरसम्म जीवनमा सङ्घर्ष गरेर आउनुभयो धेरै कुराहरूमा,
हजुर,
जीवन के लाग्छ आन्टी तपाईँलाई?
जीवन चाहिँ एउटा सङ्घर्षमय हो, सङ्घर्ष गरिराख्नुपर्छ। सङ्घर्ष गर्यो भने फल प्राप्त त्यसै हुन्छ होइन।
हजुर
चुप लाएर बस्यो भने केही पनि हुनेवाला छैन, त्यसो है।
हजुर।
एकदम सङ्घर्ष चाहिँ एकदम डटिराख्नु पर्यो, गरिराख्नु, मिहिनेत गरेपछि तपाईँको फल अवश्य पाइन्छ।
मृत्युसँग डर कति हुन्छ आन्टी?
मलाई त मरै लाग्दैन मृत्यु। जन्मेको हौँ, एक दिन त हामी मर्छौँ होइन, मलाई केही लाग्दैन।
हजुर हजुर।
तपाईँको यो माइनर हो क्या।
यो मन्दिरमै बसेर त्यस्तो लागेको त होइन हजुरलाई?
होइन होइन, मलाई पहिल्यैदेखिकै त्यस्तै हो क्या, त्यस्तो चाहिँ मृत्युसँग म डराउँदिनँ क्या।
ए भनेपछि जीवन सङ्घर्ष हो, सङ्घर्ष गरिराखे सफल भइन्छ।
गरिराख्ने हो, सङ्घर्ष गर्नै पठाएको हामीलाई, केही गरोस् भनेर नै हामीलाई माथिबाट पठाउनु भएको होइन।
हजुर।
के के गर्छ होइन, त्यही अनुसारको हाम्रो भोग पुगेपछि फेरि जाने हो माथि नै, त्यही नै हो।
ए ल हवस् आन्टी, समय र विचारको लागि धन्यवाद।
हस् त ल, भाइलाई पनि
हजुरको व्यवसाय फलोस् फुलोस् फस्टियोस्, बुढासुब्बाले हजुरलाई आशीर्वाद पकाइदिनु भएको छ।
हजुर
यहाँ यसरी गर्नुहुन्छ उहाँले, साह्रै राम्ररी डालीहरू बुन्नुहुन्छ। हवस् आन्टी, धन्यवाद हजुर।
ल त हस्, भाइलाई पनि मुरी मुरी धन्यवाद।
हस् हजुर, हस् हस्।
हस् त।
ल अहिले भने म यहाँनिर हिँड्दैछु, तपाईँहरूलाई यहाँको पूर्ण दृश्य देखाउनेछु। जहाँको बाँसमा टुप्पो हुँदैन भन्ने कुरा छ, म तपाईँहरूलाई बाँस पनि खिचेर देखाउँछु। भिडियोलाई निरन्तर हेर्दै गर्नु होला है हजुरहरू। ल यहाँनिर यस्तो छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो बाँसको झ्याङ्गरो छ वरिपरि यस्तो छ।
यहाँ चाहिँ अत्यन्तै टाढादेखि भक्तजनहरू आउने गर्छन् र आफूले केही कुरा माग्ने गर्छन् बुढा सुब्बासँग। यहाँको बाँसको टुप्पो हुँदैन भन्ने यस्तो छ। ल हेर्नुहोस्, यहाँको बाँसको साँच्चीकै टुप्पो हुँदैन रहेछ। सबै चाहिँ टुप्पोमा माथि गएपछि सबै चुँडिएको छ। कुनै पनि बाँसमा यहाँ टुप्पो देख्नुहुन्न तपाईँहरूले। बुढा सुब्बामा रहेको कुनै पनि बाँसमा टुप्पो हुँदैन भन्ने चाहिँ यो हो हजुरहरू। ल यसरी यहाँदेखि अत्यन्तै टाढादेखि भक्तजनहरू आउने गर्नुहुन्छ र अत्यन्तै सुन्दर छ बुढा सुब्बा। यहाँनिर यो सबैजनाले यो धागो बाँधेको तपाईँहरू देख्न सक्नुहुन्छ। कति धेरै यो, वाउ वाउ, आम्मामा, रातो पुरा। यो सायद यो बाँध्नुको उद्देश्य चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर होला। र बाँसमा यहाँनिर नाम पनि लेख्ने चलन छ भन्ने सुनिएको छ, तर त्यो बाँसमा नाम चाहिँ मैले देखेको छुइनँ। यहाँदेखि यसरी धेरैजना टाढादेखि आउनुहुन्छ यहाँको भक्तजनहरू। अत्यन्तै सुन्दर ठाउँ छ यहाँनिर, एकदमै शान्त। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ खानेपानी पनि मड्कामा यहाँनिर राखिदिनु भएको रहेछ। ल यस्तो छ, जताततै भरिएको छ यो उसले के भन्छ यो जस दोरी यस्तो छ। मन्दिरको आवाज जताततै, बाँसमा कुनै पनि टुप्पो छैन, एकदमै सुन्दर छ बुढा सुब्बा, श्री बुढा सुब्बा मन्दिरमा यस्तो छ। छैन कि यहाँ त देखिँदैन। नो। ल यहाँ त प्रत्येकको नाम पो रहेछ, यो त सौजन्य रहेछ है। सूर्य सावित्री राई, सुनिता राई, ठुल्ठुलो घन्टे रहेछ यहाँनिर, सानो सानो पनि रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर बुढा सुब्बामा भएको घन्टीहरू यहाँ थुप्रै हुनुहुन्छ। ल सुन्दर छ, बस्ने ठाउँहरू पनि रहेछ यहाँनिर। यहाँदेखि उता फर्केर हेर्दा चाहिँ वाउ वाउ छ। यहाँदेखि उता चाहिँ ठुल्ठुलो रुखहरू। ल यस्तो छ सुन्दर यहाँ मन्दिरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। बुढा सुब्बा विशेष गरेर पूजा गर्ने मन्दिर यहाँ रहेको छ र वरिपरि अत्यन्तै सुन्दर दृश्य छ। तपाईँहरू पनि धरान कुनै पनि काम विशेषले आउनुभएको छ भने एकचोटि तपाईँहरू बुढा सुब्बा घुमेर जानुहोला भन्न पनि चाहेँ। यो अत्यन्तै लोकप्रिय बुढा सुब्बा मन्दिर तपाईँहरू देख्न सक्नुहुन्छ, जहाँनिर बाँसमा चाहिँ तपाईँहरूले टुप्पो छैन, अघि मैले देखाइसकेँ हजुरहरूलाई। अहिले भने आनन्द साथ पिसफुल प्लेसमा रेस्ट गर्दैछु। शान्त छ, चराको आवाज छ। बुढा सुब्बा मन्दिरभित्र पसेर खै माग्न भगवान्लाई के माग्नु थाहा छैन, माग्नभन्दा धेरै ईश्वरले अराउनु भएको काम गर्नुपर्छ जस्तो लाग्छ समाजमा। सायद त्यही हुन्छ होला सबैभन्दा ठुलो पुण्यको काम। मन्दिर चर्च गुम्बामा गएर भेटी चढाउनुभन्दा ठुलो पुण्य भनेको चाहिँ सायदै निस्वार्थ भावनाले सामाजिक काम गर्न, कसैको सेवा गर्न नै सायदै ठुलो होला। त्यही पनि मन्दिरभित्र बसेर यसो त भन्न नमिल्ने होला, गर्मी छ, तर यहाँभित्र आनन्द छ। कस्तो लागिरहेछ अरे
मलाई खुसी लागिरहेको छ।
बुढा सुब्बा मन्दिर? योभन्दा पहिले कहिले आएको थियो?
नेभर।
कसरी धरानमा हाम्रो भेट भएको छ? कहाँदेखि तिमी यता आयौ?
मेरो काम थियो, तपाईँको पनि काम थियो, अनि भेट भयो।
ए यहाँ हाम्रो भ्लगर सुजा लिम्बू युट्युब च्यानलमा
त्यहीँ
हाम्रो भ्लग हेर्न सक्नुहुन्छ।
मलाई त्यस्तो पूजाआजा गर्नु चाहिँ खासै मन पर्दैन, तर पनि it's okay.
पूजा आज अब त्यो निजी विचार हो कि आस्था हो। अब
मन्दिरमा गएर चाहिँ पाप धुइन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
हो
मन्दिरमा आए तापनि मलाई चाहिँ यो बुढासुब्बा पहिल्यैदेखि के अरे त्यो गीतहरू पनि कति कति थियो नि त, अनि कस्तो होला कहाँ होला धरानमा, मतलब मैले कहिले पनि यो गरेको थिइनँ क्या, यहीँ छ होला भनेर। तर आज प्रत्यक्ष रूपमा आएँ देखेँ, ठिकै लाग्यो। यहाँको फुडको व्यवस्था पनि राम्रो छैन। अघि त्यहाँ तल पब्लिक ए त्यहाँ टोइलेट गएको, टोइलेट पनि पुरा बास्तादार रहेछ।
बासनदार गन्धदार कि बासनदार हौ?
त्यो चाहिँ अलिकति सुधार्नु। अब त्यो बुझ्नेले बुझिहाल्छ।
ए ल ठिक छ। अब विचार राखेका छन् हाम्रो समाजसेवी तथा ब्लगर सुजा लिम्बूले। यसरी मान्छेहरू एकदमै धेरै आउने गर्नुहुन्छ यहाँनिर टाढा टाढादेखि। यो वरिपरिको दृश्य एकदमै सुन्दर छ। जस यहाँ आउँदाखेरि पिस एकदमै शान्ति मिल्छ।
मलाई घन्टी चाहिँ बजाउनु मन लाग्छ।
ल
यो घन्टी किन बजाइन्छ अर्थ पनि थाहा छैन फेरि।
घन्टी भन्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टी याद आउँदैन।
म चाहिँ तर स्वतन्त्र है।
ल यस्तो छ।
मिलन सरले अब घन्टी पार्टी बिर्सेको थिइहाल्नु है। के गर्नु
ल यहाँनिर बुढासुब्बामा आएर घन्टी
मैले यो
बजाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको
बाँध्नेको पनि
कुरा पनि निस्केको छ। यो चाहिँ खासमा यो एउटा उद्देश्य होला क्या, केही न केही।
यहाँ आएर
अहिले भने यसरी अब हामी निस्किन निस्किन लाग्दैछौँ सम्भवतः। यहाँ मैले तपाईँहरूलाई देखाइ पनि सकेको छु धेरै कुराहरू। तपाईँहरू पनि धरान आउनुभयो भने चाहिँ बुढासुब्बा एकचोटि आउनु होला, किनभने यहाँनिर एउटा आस्थाको केन्द्र पनि हो। र यहाँको सबैभन्दा अचम्मको कुरा चाहिँ यहाँ बाँसमा चाहिँ टुप्पो छैन। यो चाहिँ सबैभन्दा अचम्मको कुरा रहेको छ। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला भन्न चाहेँ हजुरहरू।
के भन्नुहुन्छ बहिनी?
ल यस्तो छ, यहाँतिर मालाहरू बेच्ने ठाउँ धेरै छ। मान्छेको घुइँचो अत्यन्तै धेरै हुन्छ।
धेरै धेरै के भाइ, रुद्राक्ष धेरै।
ए
अनि दशमीमा पो उनीहरू त नगरपालिकाको गाडीमा पो पठाउने त क्या। अनि ल्याउनु भयो मालासाला मरिमरि छेडेर भिजाएर बनाएर अनि लग्दै।
हजुर,
अनि डाली पो बनाउनु पऱ्यो, कस्तो चाहिँ हुँदो रहेछ भन्दा यसो हेरेको भयो क्या। अनि उहाँहरूले कति कति लगिदिनु भयो। अनि पछि अलि यहाँ ल्याउनु थालेको पो त मैले पछि पछि यो 2-3 वर्ष त धनकुटामै गरेँ मैले।
यो चाहिँ हजुर, यो चाहिँ जस राम्रो हुँदो रहेछ।
जस खेर गएन, राम्रो भन्दा पनि खेर गएन क्या।
खेरो भने घरमा पनि यो त राख्नु राम्रो देखिन्छ नि।
यसो राख्नु राम्रो देखिन्छ नि त। हजुर, कलशहरू पनि छ, धेरै आइटम छ, बैठोवाला ढाकीहरू। अब त्यो बनाउनु भ्याएकै छुइनँ हेर्नु न।
ढाकी होइन,
हजुर कलशहरू पनि त हिजोसम्म लानुभयो नि।
रुद्राक्षको ढाकी। ल हेर्नुहोस् है हजुरहरू, रुद्राक्षको ढाकी।
घैलाहरू त्यत्रो घैला सिक्किम दार्जिलिङ कति पुऱ्यायो पुऱ्यायो।
हजुर,
त्यो घैला चाहिँ 3 दिन लाग्छ, जोडी घैला तयारी गर्नु 3 दिन टक्रक्कै लाग्छ।
ए यो त किनेर ल्याउनु भयो होला नि होइन?
जुन यो चाहिँ खरिद हो यो, तर छोरी मान्छेले बुनेको, हाम्रै साथीले बुनेको धनकुटामा, महिलाले बुनेको है, यो महिलाकै सिप हो, यो मात्रै पुरुषको सिप हो होइन।
ए यो पनि छोरी मान्छेले। ए यो
यो त्यो चाहिँ तपाईँको बाहिरबाट आउँछ, चाइनाबाट आउँछ।
त किन्नु भयो। बाँस हेर्दै अर्कै छ होइन?
हजुर हाम्रो यताको बाँस मिसिन छैन, यो बनाउने भाइहरूलाई भनेको यो मिसिन चाहिन्छ अरे नि त, यो तपाईँको बङ्ग्याउने मिसिनै छैन।
छैन। ए यो कसरी केजीले लिनु किन्नुहुन्छ किन
यो त हामी त सस्तो दिन्छ, 35-40 किलोको, महँगो भनेको 50 रुपियाँ, त्यति नै।
केजीको? ए 50 रुपियाँ।
हजुर
अब यही चाहिँ फेरि एक मुखे पर्दैन, सकिहाल्यो नि।
पार्दैन। तपाईँको यो सम्बन्धी मैले काम गरेको तपाईँको 7-8 वर्ष भइसक्यो।
हजुर।
सयौँ बोटका हामी टिपेर आफै गर्छौँ, पखाल्छौँ, पर्दैन भाइ।
ए
बरु 15 मुखे पाइयो एउटा यसपालि, 14 मुखे पाइन्छ, 12 13, 3 मुखे, 3 मुखे त्यो त तपाईँको त्यस्तो दिँदिनँ म, 1000 1500 त्यस्तैमा।
तिनीहरू चाहिँ कसरी बिक्री हुन्छ हौ?
थुक्पा ल्याउनु भएको छ भाइ?
एक मुखे त यो करोड करोडमा बिक्री हुन्छ भन्छ नि।
हजुर आज छैन, सक्यो।
एक मुखे रुद्राक्ष चाहिँ, एक मुखे रुद्राक्ष चाहिँ करोड
ए खै भन्नु चाहिँ भन्छ होइन, अब खै त्यो बेचेको पैसा लिएको गरेको जानकारी नै छैन हौ भाइ।
छैन।
मैले चाहिँ अब सङ्खुवासभा हुँदा मैले 17 मुखेसम्म देखेँ, 22 मुखे पनि हुन्छ भनेको चाहिँ हातमा परेको छैन होइन।
ए
17 मुखेसम्म चाहिँ मेरो हातले नै गनेको देखेको क्या, गएन, खेर गएन।
जस यो वेस्ट गएन नि त, खेरो गयो।
तपाईँको अनि अहिले त नभए त बारीभरि तपाईँको यो भएको ठाउँमा फेरि तपाईँको अन्नबाली के पनि नफल्दो रहेछ हेर्नु है, त्यति रुखो जिनिस रहेछ क्या यो।
ए रुखो।
अनि अहिले मान्छेले त अनि नबिकेर भट्टाभट्टी रुख काटेर अनि तहस नहसै गर्यो नि त।
अँ हाम्रोतिर पनि रोपेको छौँ कि इलामतिर,
हजुर हजुर हजुर। अब यसै गऱ्यो फल्छ तपाईँको, सुरुमा थोरै फल्ने हो, जति ठुलो बोट हुन्छ त्यति धेरै फल्ने हो क्या सुरु।
अलिअलि फल्छ, त्यस्तो फल्दैन पनि। हजुर। ए सुन्दर बुढासुब्बा मन्दिर। ल बाई बाई बुढासुब्बा, हामी निस्क्यौँ है हजुरहरू। आजलाई यति बुढासुब्बाको छोटो भ्लग तपाईँहरूलाई देखाएको छु। मेरो भिडियोलाई मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Take care. ल अहिले भने हामी फर्किँदैछौँ। तपाईँहरूलाई यहाँदेखि म धरानको भ्यू देखाउँछु, हेर्नु होला है हजुरहरू। यस्तो राम्रो देख्छ यहाँदेखि, यस्तो छ वरिपरि। यो बरपिपलको रुखले छलिएछ यहाँनिर। Wow, this is Dharan. ल this is Dharan. यो रुखले छलिएछ, अत्यन्तै सुन्दर दृश्य छ। बुढासुब्बा जाँदाखेरि बाटोदेखि देखिने यो सुन्दर धरान यस्तो छ है हजुरहरू। ल सुन्दर दृश्य। ल यहाँनिर हाम्रो लाउरे भाइहरू पनि कुद्दैछन्। ल भविष्यका लाउरे भाइहरू शुभकामना छ। ल ल ल ठिक छ। यसरी लाउरे ट्रेनर भाइहरू पनि यहाँनिर दौडिरहेको देखियो।